यहाँ सबलाई नमस्कार। म खड्गबहादुर साउद, सुदूरपश्चिम खेलकुद एथलेटिक्स सङ्घको सदस्य र भर्खरै पोखरामा नेसनल U20 under 20 athletic च्याम्पियनसिपमा सुदूरपश्चिम प्रदेशको व्यवस्थापकको रूपमा हामी गइरहेका छौँ। सुदूरपश्चिम टिममा हामी 20जना खेलाडी भाइ बहिनीहरू हुनुहुन्छ र उहाँसँगै प्रशिक्षक, व्यवस्थापक र एथलेटिक्स सङ्घ सुदूरपश्चिम प्रदेशका प्रतिनिधिका रूपमा हामी उपस्थित भइरहेका छौँ। यो Fourth National U20 Athletic Championship 2026 जुन पोखरामा सुरु हुन गइरहेको छ, त्यसको सेड्युल पनि हामीले प्राप्त गरिसकेका छौँ। 2082 साल चैत्र 28 र 29 गते 2 दिन खेल सञ्चालन हुनेछ, जस अन्तर्गत विभिन्न इभेन्ट्सहरूमा 11वटा इभेन्ट्सहरू छ। यो 11वटा इभेन्ट्सहरूमा सुदूरपश्चिम प्रदेशले पनि सक्रिय सहभागिता जनाएको छ। र यसकै साथसाथै आज हामी विशेष तयारीका साथ यात्रामा लागिसकेका छौँ, निस्किसकेका छौँ र अब केही क्षणमा हामी यहाँबाट पोखराका लागि प्रस्थान गर्दैछौँ। र विभिन्न एथलेटिक प्रतियोगिताहरूमा सुदूरपश्चिम टिमले राम्रो छाप छोड्न सकेको छ। हामीले आशा गरेका छौँ, भर्खरै सम्पन्न हुने एथलेटिक प्रतियोगितामा पनि हाम्रो राम्रो छाप छोड्न सक्नेछौँ भन्ने मैले आफ्ना खेलाडीहरूप्रति पूर्ण विश्वस्त र विश्वसनीय मलाई लागेको छ, आशा छ उहाँहरूप्रति। र विभिन्न प्रतियोगिताहरूमा राष्ट्रिय रेकर्ड राख्न पनि सफल हुनुहुन्छ हाम्रो सुदूरपश्चिमका खेलाडी। ती सम्पूर्ण खेलाडीप्रति म आभार प्रकट गर्न चाहन्छु र आगामी दिनमा जुन सुदूरपश्चिम प्रदेश खेलकुद परिषद छ, उहाँले प्रशिक्षकमा उत्पादन गरेका खेलाडी र विभिन्न ठाउँमा विभिन्न प्रशिक्षकहरूले उत्पादन गरेका खेलाडी र सुदूरपश्चिमभरिकै खेलाडीहरूका बिचमा छनौट र प्रतिस्पर्धा गराएर छनौट भएका सम्पूर्ण खेलाडीहरूबाट पनि हामीले ठुलो आशा र अपेक्षा लिएका छौँ। उहाँहरूले उत्कृष्ट प्रदर्शन गर्नुहुनेछ भन्ने कुरामा पनि म विश्वस्त छु। र यसरी प्रतियोगितामा जाँदै गर्दा हामीलाई विभिन्न क्षेत्रहरूबाट सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। कैलाली जिल्ला खेलकुद विकास समिति, सुदूरपश्चिम खेलकुद परिषद, विभिन्न खेलका प्रशिक्षकज्यूहरू र विभिन्न जिल्ला एथलेटिक्स सङ्घका पदाधिकारीज्यूहरू, उहाँहरूले जुन हामीलाई सहयोग गर्नुभएको छ, यसका लागि पनि म हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। खुसी लागेको छ। हामीले आशा पनि गरेका छौँ, खेलकुद विकास गर्नका लागि ग्रासरुटदेखि नै खेलाडीहरू छनौट भएर यहाँसम्म आएका छन्। त्यसैले यसरी खेलकुदको विकास गर्नका लागि ग्रासरुटमा पनि विभिन्न किसिमका प्रशिक्षक र खेलका लागि जुन ट्र्याक एन्ड फिल्ड ग्रामीण क्षेत्रमा पनि हुनुपर्ने, त्यो गर्न सकेको खण्डमा अझै पनि दूर दराजबाट उत्कृष्ट खेलाडीहरू छनौट भएर यहाँसम्म पुग्न सक्छन्। अहिले पनि हाम्रो विभिन्न जिल्लाहरूबाट प्रतिस्पर्धी हुनुहुन्छ। विशेष गरी कैलाली, कञ्चनपुर, दार्चुला, डडेलधुराबाट खेलाडीहरू छनौट भएर हामीले लगिरहेका।
नमस्कार, म यो सुदूरपश्चिम प्रदेश एथलेटिक्स सङ्घको सचिव र अहिले यो हामी भर्खरै पोखरामा हुन गइरहेको चौथौँ अन्डर 20 नेसनल एथलेटिक्स च्याम्पियनसिपको खेलाडीहरूलाई हामीले भर्खरै छनौट गरेर सम्पन्न गऱ्यौँ र त्यसको लागि हामीले 10जना महिला खेलाडी र 10जना पुरुष खेलाडी गरेर हामीले 20जनाको टोली हामीले छनौट गऱ्यौँ। यो छनौट हामीले 20 र 21 गते गरेका थियौँ। यसमा हाम्रो बैतडी जिल्लाबाट, डोटी जिल्लाबाट, डडेलधुराबाट, दार्चुलाबाट, कैलाली र कञ्चनपुर गरी विभिन्न जिल्लाहरूबाट यहाँ हामीले प्रतिस्पर्धात्मक रूपमा खेलाएर हामीले खेलाडीहरूलाई छनौट गरेर पठाएका छौँ। र यसमा पोखरामा हुन गइरहेको यो चौथौँ अन्डर 20 एथलेटिक्स प्रतियोगिता र तिनजना हामीले अफिसियलको तर्फबाट एकजना प्रशिक्षक तेजेन्द्र देउवा र एकजना टिम व्यवस्थापक खडक साउद र एकजना हाम्रा अफिसियल दानसिंह कार्कीको नेतृत्वमा हामीले टिम पठाएका छौँ। र हाम्रो यस सुदूरपश्चिम टिमबाट छनौट भएका सम्पूर्ण खेलाडी भाइ बहिनीहरूले एकदम राम्रो उत्कृष्ट प्रदर्शन गरी आफ्नो सुदूरपश्चिमलाई र त्यहाँ भविष्यमा हुने कुनै अन्य प्रतिस्पर्धाका लागि पनि राम्रो प्रदर्शन गर्नेछन् भन्ने आशा राखेको छु।
म यो बिदाई कार्यक्रममा उपस्थित भई कर्मचारी, एथलेटिक सङ्घ, खेलाडीहरूलाई हृदयदेखि जिल्ला खेलकुद समिति तथा म कार्यालय प्रमुखको तर्फबाट धेरै धेरै स्वागत गर्दछु। धन्यवाद। र अब यी खेलाडीहरू भाइ बहिनीलाई केही भन्न चाहन्छु म। तपाईँहरू गएर अनुशासित हिसाबले, सबभन्दा पहिला खेलाडीको अनुशासन हो, अनुशासनमा रहेर तपाईँहरूले खेल खेल्नुहुनेछ र त्यहाँ गएर पनि पहिलाका जस्तै मेडलहरू आउनेछन् भन्ने आशा राख्छु। र यस्तै प्रकारले आगामी दिनहरूमा पनि सङ्घहरूले आफ्नै पहलमा पनि आर्थिक सङ्कलन गर्ने जो यो बाटो देखिएको छ, बच्चाहरूलाई ट्र्याक सुट उपलब्ध गराउनु भएको छ, ड्रेसहरू उपलब्ध गराउनु भएको छ, त्यो सराहनीय छ। यी कुराहरू के हो भने सङ्घ पनि गर्न सक्छ भन्ने एउटा तपाईँहरूले जो जमर्को गरेर यहाँ खेलाडीहरूलाई प्रोत्साहन गराउनु भएको छ र सहभागी गराउनमा लाँदै हुनुहुन्छ, यसका लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले केही गर्न सकेनौँ, तर हामीसित अहिले त्यस्तो फन्ड पनि नभएको हुनाले हामीले केही गर्न सकेका छैनौँ। आगामी दिनमा भएमा हामी सक्दो आफ्नो सहयोग सम्पूर्ण खेलाडीहरूलाई रहनेछ भन्दै
शुभयात्रा। ल, विजय बनाएर ल्याउनु होला खेलाडीहरूलाई।
ल बधाई छ, राम्ररी
शुभयात्रा, खेलाडी विजय बनाएर ल्याउनु होला, सुरक्षित घरमै लैजाउनु
ल
ल ल ल ल ल ल मेडल ल्याएर आउनु है।
आफू दौडेर होइन, खेलाडीहरू दौडेर।
जिम्मेवारी पुरा गर्नुभयो।
ल ल मेडल आउनु पर्यो है
ल खेलाडीहरू फटाफट आऊ, ल आऊ
ल ल ल खेलाडी फटाफट लाइनबद्ध आऊ, क्रमबद्ध आऊ।
खेलाडीहरू।
आऊ, लाइन लागेर आऊ,
सबै
सञ्जीवजीको पालो छ नि त यहाँ।
खेलेर आउनु। ल, आउँदै गर, आउँदै गर, ल यताबाट निस्किँदै गर।
ल बेस्ट अफ लक है।
ल शुभकामना, शुभयात्रा, राम्रोसँग जितेर मेडल लिएर आउनु
मेडल लिएर
लगाइदिनु
सबैजनाले।
ल बधाई ल, बेस्ट अफ लक, मेडल ल्याएर आउने है बा,
जितेर आउनु, राम्रोसँग खेलेर ल।
है, आफ्नो आफ्नो एकदमै
मेडल ल्याएर आउने है बा। लगाइदिनु
जितेर आउनु, राम्रोसँग खेलेर है।
ल बहिनी, मेडल ल्याएर आउने है।
ल राम्रो।
ल बेस्ट अफ लक, मेडल ल्याएर आउने
जितेर आउनु, शुभकामना। ल केटाहरू नि को को बाँकी छ?
ल।
अहिले बाहिर ग्रुपमा फोटो खिच्ने।
ल यसपालि पनि मेडल आउँछ है।
भयो, सबजना आए।
ल बधाई
ल
ल है,
गेम मात्र होइन, उहाँ चाहिँ छनौट पनि हुने हो। अहिले जितेर जानेलाई टिमलाई है,
ल बधाई छ है, राम्ररी खेलेर है मेडल ल्याएर आउनु है।
छनौट मात्रै होइन, उत्कृष्ट प्रदर्शन गर्नु।
ल बधाई छ है,
बझाङ जिल्लामा।
ल ल टिम त ल्याउनै पर्छ है। ल राम्रो एकदम है।
ल ल भाइ, ल बेस्ट अफ लक है।
ल।
खेलकुद मुख्य कुरा आज बिदाई कार्यक्रम हो। बिदाई कार्यक्रम भएको हुनाले जसरी यहाँहरू उपस्थित हुनुहुन्छ, हाम्रो एउटा टिम बनेको छ। छोटो समयमा हामीलाई होइन, विशेष गरी जिल्ला खेलकुद विकास समितिले त हामीलाई सहयोग गरेकै छ। अनि जुन हिसाबले चाहिँ केन्द्रबाट नेपाल एथलेटिक्स सङ्घको तर्फबाट चाहिँ यो छोटो समयमा चाहिँ छनौट गर्नु भनेर यो पत्र पनि आएको छ प्रदेश खेलकुद विकास समिति र प्रदेश खेलकुद विकास समितिले पनि हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। अरू छनौट भएर आइसकेपछि एउटा सुदूरपश्चिमाञ्चलको एउटा टिम बनेको छ। यो टिमले चाहिँ यो 28 गते हुन गइरहेको पोखरामा U20 junior राष्ट्रिय प्रतियोगितामा राम्रो एकदमै यहाँको प्रदर्शन रहनेछ भन्ने कुरा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूको चाहिँ आफ्नो एउटा यो इन्डिभिजुअल खेल पनि हो, प्रत्येक खेलाडी भाइ बहिनीहरूले त्यहाँ चाहिँ आफ्नो राम्रो प्रदर्शन गर्नुहुनेछ भन्ने पनि म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र साथै यहाँहरूको चाहिँ यात्रा शुभ होस् र हाम्रो सङ्घको तर्फबाट उपाध्यक्ष स्वयं गइराख्नु भएको छ, त्यसै गरी प्रशिक्षक तेजेन्द्र देउवा, टिम व्यवस्थापक हाम्रो खडक साउ गइराख्नु भएको छ, त्यसै गरी खेलाडी भाइ बहिनीहरू गइराख्नु भएको छ। र उहाँहरूले चाहिँ एकदमै राम्रोसँग अभिभावक भूमिका निभाउनु हुनेछ र खेलाडी भाइ बहिनीहरूले पनि एकदमै अनुशासनपूर्वक होइन हरेक कुराहरू चाहिँ समन्वय गरेर कोअर्डिनेसन गरेर टिम व्यवस्थापक, टिम कोच, सङ्घको प्रतिनिधिहरूसँग एकदमै केही अप्ठ्यारो परेपछि उहाँहरूसँग चाहिँ समन्वय गरेर चाहिँ यहाँहरूले चाहिँ यो कार्यक्रमलाई चाहिँ सफल बनाउनु हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र अर्को कुरा जुन यो राष्ट्रिय प्रतियोगिता भनिएको छ यसमा चाहिँ हामी खेल्न गइरहेको छौँ र यो प्रतियोगिता यहाँहरूले ध्यान दिनुपर्ने कुरा के छ भनेपछि यो प्रतियोगिताबाट पनि उत्कृष्ट खेलाडीहरू, जुन उत्कृष्ट खेलाडीहरू हुन्छन् ती खेलाडीहरू चाहिँ U20 जुन हङकङमा हुन गइरहेको छ, U20 हङकङमा हुन गइरहेको चाहिँ एथलेटिक्स प्रतियोगिता एसियन स्तरको U20 प्रतियोगितामा पनि छनौट प्रतियोगिता रहेको छ।
यसलाई चाहिँ यहाँहरूले चाहिँ विशेष किसिमले चाहिँ बुझ्नुहुनेछ र विशेष किसिमले ध्यान दिएर त्यसमा चाहिँ यहाँहरूले चाहिँ उत्कृष्ट प्रदर्शन गर्नुहुनेछ। र त्यो प्रतियोगितामा फर्स्ट भएर मात्रै हुँदैन, यहाँहरू चाहिँ गइराख्नु भएछ, त्यो प्रतियोगितामा फर्स्ट भएर मात्रै हुँदैन। विदेशमा जाने कोटा U20 प्रतियोगितामा जाने कोटा निश्चित हुन्छ। त्यस कारणले आफ्नो बेस्ट पर्फर्मेन्स दिनुहोला। बेस्ट म फर्स्ट भइहालेँ भनेर त्यसलाई चाहिँ मेडल आइहाल्छ भनेर त्यत्तिकै नरहनु होला। एकदमै कुद्ने साथीहरूले कुद्नु होला, जम्प हान्ने साथीहरूले जम्प त्यही रेकर्ड दिनु होला। रेकर्ड दिएपछि अब त्यो रेकर्डको मापदण्ड अनुसार चाहिँ उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ छान्नेछ र त्यो छनौट हुने साथीहरू चाहिँ यो चाहिँ U20मा साथीहरू पनि जानुहुनेछ भन्ने कुरा चाहिँ मैले राखेको छु। त्यस कारणले सो अनुसार यहाँहरूले चाहिँ प्रदर्शन गर्नुहुनेछ र उत्कृष्ट आफ्नो प्रदर्शन गर्नुहुनेछ। हाम्रो यो प्रदेशको जिल्लाको एथलेटिक्स सङ्घको चाहिँ यहाँहरूले चाहिँ नाम राख्नुहुनेछ र भविष्य यो एउटा चाहिँ तपाईँहरूको लागि एकदमै के अरे यो राष्ट्रिय प्रतियोगिता भए पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा छनौट हुनको लागि एकदमै एउटा यो अवसर हो। त्यस कारणले यहाँहरूले चाहिँ अरू कुरामा ध्यान नदिनु होला। अरू कुराहरूमा ध्यान दिनु होला। हाम्रो साथीहरू हुनुहुन्छ यता दायाँ बायाँ यताउता, तपाईँहरूलाई चाहिँ के छ खुलेर राख्नु होला कि साथीहरू हुनुहुन्छ, एकदम जिम्मेवार साथीहरू हुनुहुन्छ, उहाँहरूले एकदम राम्रो चाहिँ गर्नुहुनेछ। तपाईँहरू खेलमा मात्रै फोकस गर्नुहुनेछ, खेलमा फोकस गर्नुहुनेछ, खेलमा ध्यान दिनुहुनेछ। त्यसमा चाहिँ यहाँले चाहिँ त्यसै अनुसार चाहिँ यहाँले चाहिँ यो चाहिँ सफल बनाएर चाहिँ आउनुहुनेछ र सफल बनाएर आइसकेपछि हामी पुनः यहाँहरूलाई चाहिँ सम्मान गर्नेछौँ। यहाँ सङ्घको तर्फबाट सम्मान गर्नेछौँ। जिल्ला खेलकुद, प्रदेश खेलकुद हामी सबै मिलेर नै यहाँहरूको लागि सम्मान गर्नेछौँ। यो सुदूरपश्चिम अञ्चल सिङ्गो एउटा एथलेटिक्सको टिम गइरहेछ, युनिटी भएर जाने, अनुशासित भएर जाने र त्यहाँ चाहिँ हाम्रो कोचहरू हुनुहुन्छ, टिम व्यवस्थापक साथीहरू हुनुहुन्छ र यो हुनुहुन्छ। अहिले त उहाँहरू गइराख्नु भएको छ, भोलि हामी फेरि अरू साथीहरू जानुहुन्छ तपाईँहरूसँग। यहाँले चाहिँ हाम्रो टिम सङ्घले गरेको निर्णयमा के हुन्छ भनेपछि एउटै साथीहरू जानुहुन्न। आज उहाँ साथीहरू जानुहुन्छ, भोलि अर्को साथी जानुहुन्छ, पर्सि अर्को साथी जानुहुन्छ। तर जो साथीहरू जानुहुन्छ जिम्मेवारीपूर्वक म उहाँहरूलाई पनि निर्देशन दिन्छु, एकदम हाम्रो खेलाडी भाइ बहिनीहरूलाई फेर्नुहोस् र उहाँहरूलाई चाहिँ राम्रोसँग चाहिँ खेल खेलाएर यहाँले चाहिँ सुरक्षित उहाँहरूले चाहिँ आफ्नो चाहिँ सफलतापूर्वक उहाँहरूले चाहिँ एकदम सम्पन्न गर्नु। बहिनीहरूले पनि एकदमै आफ्नो खेलमा।